नमस्कार अल अफ you. आज फलामको डन्डी लिएर जङ्गली बनतरुल खन्न जाँदैछौँ। एकदमै जङ्गल छ। यो जङ्गलमा कहाँनिर खनौँ? बोट छ त, बोट हेर्दैछौँ, बोट पनि भेटिहाल्यौँ। यति ठुलो छ बोट। Let's hope यो सुरुमा चाहिँ काटेर गाँठो पनि पार्ने चलन छ क्या हाम्रोतिर चाहिँ। गाँठो पारेर चाहिँ धेरै तल गहिरो जाँदैन रे क्या। अब बनतरुल चाहिँ यो मैदान रहेछ होइन, कहाँबाट खन्न थाल्नु पर्छ? न्यूनतम पनि सर्वे चाहिँ त्यो माथि बोट छ भने करिब कति 2 मिटर तलदेखि खन्छौँ त?
2 मिटर 3 मिटरैदेखि
3 मिटर तलदेखि खन्न सुरु गर्नु पऱ्यो। हाम्रोतिर चाहिँ यो पहाडमा भएकोले त्यसरी खन्छौँ कि, मैदानमा चाहिँ त्यहीँबाट पनि खन्ने गर्दो रहेछ। यहाँबाट ल 3 मिटर मुनिबाट ल सुरु भयो है। अड्काल गर्नुहोस् है, यसको तरुल कत्रो आउँछ, भुइँ तरुल कत्रो आउँछ। अड्काल गर्दै गर्नुहोस्, रिजल्ट भएर देखिहालिन्छ। बेलो चाहिँ यो चिलाउने उतापट्टि छ, देखिन जति ठुलो बेलो त्यति धेरै फेदमा ठुलो हुन्छ कि त्यो भन्ने भनेको छ।
नाक, यो नाक भइगयो। त्यसपछि तरुलको लागि जाने जरा यो, यसमा डबल फोल्डमा गएको रहेछ जरा, डबल भएर माटो चाहिँ फुस्रो भएपछि अलिक तरुल नफल्ने सम्भावना हुन्छ।
अब अलिक गहिरै जाने भएपछि अलिक तलबाट खाडल ठुलो बनाउने निदो गरियो। फिजिकल एक्सर्साइज पुगेको छैन भने
माछा मार्ने र तरुल खन्ने हो।
यस्तो गर्ने है।
फ्याँक्ने हो।
खनेर हालिन्छ यो माटो। निकाल्नु नपर्ने रहेछ त्यो त।
तरुल त यता आएको रहेछ है, यता यस्तो गरेर
बाटो रहेछ नि त, यता यतै आएछ त।
माछा मारेर चाहिँ म बेच्दिनँ कहिल्यै पनि।
खन्न नसकेपछि खाजा खेताला लिएर आएँ। ल खन खन हो तरुनी मान्छे।
तरुलको बोट चाहिँ कस्तो हुन्छ?
ए तरुलको बोट देखाएको छैन? ल यसलाई पहिला बोट देखाउने बेला हो। तरुल देखाएको छ?
छैन।
ल तरुलको बोट हेरिन्छ हो।
कुन तरुल? यो हो?
ल चिन्ता।
यो हो?
खेताला त आयो, तरुलको बोटै नचिन्ने मान्छे आयो।
हात कत्रो,
ल हात ठुलो, तरुल झन् ठुलो निस्क्यो नि त। पहिलोचोटि तानी नै हो यो। एक डोकै छ तर निकाल्नु बाँकी छ कि।
लु कत्रो बढे।
कसको रहेछ ढुङ्गा त? बस्छ। फर्स्ट टाइम जङ्गलमा देख्यो भने त।
कस्तो हुँदो रहेछ तरुल भनेर, तरुलको बोट झन्डै चिनो।
यति खन्नु कत्रो खन्नु परेको नि।
लाइभ तरुल देख्यो नि तिमीलाई?
अँ, भिडियो मात्र देखेको थिएँ, अब त लाइभै देखेँ।
तरुल खन्न कम त गाह्रो छ साथी हो, खोपेर निकाल्नुपर्छ। भेटो
गयो भेटो, दोस्रो लट निस्कियो, अघि भेटिसकेको रहेछ।
अलि तल देखाउनु त्यसो
माटो लागेछ भित्र, धुनुपर्ने।
भए भइहाल्छ।
ए
भित्रै भरेर छ है
म त यो यसको पात सुन्ने बेला भएको थियो।
त्यही त, तरुल त तरुलै तरुल रहेछ नि, के हो
तरुल चाहिँ, तरुलै तरुल रहेछ होइन।
चिलाउनेको जराले इफेक्ट गरेको मेन।
झम्पल लाउने खालको तरुल रहेछ नि, झम्पलै लाउनु पर्यो नि उकाउनको लागि।
ए
यो चाहिँ बिग वान है। अब यहाँबाट सुरु हुन्छ खासमा, यहाँबाट सुरु भयो है। सबैभन्दा ठुलो तरुल र यसरी जाँदैछ। अब यो ठुलो ठुलो बढ्दैछ भनेको चाहिँ देखिन्छ।
यम्बा यम्बा
डन
अघि नै भने यसको टुप्पा हो कि, अन्त ऊ त बढ्दै जान्छ कि।
झरो
देख्नुभयो? अब सिन here
हाँगा बेसी भएर अलिक सानो भएछ। अब
सर्पा देख्दा बाहिर हात, माछा देख्दा भित्र हात भन्थ्यो। अब त तरुल आएको जस्तो मलाई पनि झोक चलेको छ। ढुङ्गा चाहिँ यही गरेको छ, फाप फाप अफाप भन्छ। मलाई चाहिँ कहिल्यै फाप्दैन यो तरुल। जहिले खन्न जाने अनि आउने बेलामा चाहिँ अरूले बाँडेर दिन्थ्यो कि,
त्यो पनि हो परिश्रम हो, बेलो हेर्नु जान्नु पर्यो, नत्र भने हुँदैन। त्यो भनाइ मात्रै हो, थाहा पर्छ।
मैले चाहिँ कहिले नै खनिनँ यो।
बेलो चाहिँ हेर्नु जानेपछि यो बेलोले फल्छ है भनेर जानेपछि थाहा हुन्छ।
क्यामेरामा नयाँ परेको छ साथी हो होइन।
खतरा भिडियो हुन्छ।
भिडियो कत्रो कस्तो खिच्छ त्यो चाहिँ भरे नै देखाउँला। ए ढुङ्गा मात्रै छ क्या, सक्यो क्या हौ तर
थुप्रो छ तरुलको हाँगै हाँगा छ। हौ यो ढुङ्गा चाहिँ फ्याँक्नै पर्छ, यतापट्टि अलिअलि अलिअलि कोट्याउँदै।
सेतो सेतो तरुल देखिए,
यो हो फ्याँक्नु पर्ने।
हौ त्यो चाहिँ उँभो पनि नफ्याँक्नु, हौ त्यस्तोमा हाल्नु न बिस्तारै अलिक यता नै, त्यसरी कित्रिक कित्रिक पार्दै फ्याँक्नुपर्छ त्यो।
यो त यहाँनिर छ हौ।
ढुङ्गा त बबल
के हो यो? ढुङ्गै हो त
अब चाहिँ आउँछ तरुल।
फस्क्यो ढुङ्गा रहेछ।
होइन नि, म बलियो नि।
कत्रो खाल्डो भइसक्यो।
महाभारतमा भीमले ढुङ्गा टुक्रा जतिकै टुक्राइदियो नि त।
अब गइगयो सुई
यहाँ भुइँभरि तरुल यार, सेतो सेतो देखिन्छ नि, सबै तरुल है त्यो। ए चेपिएर बिचरा,
भित्र छिरेछ, चिटिएछ, निकालिदिइहालौँ।
ए त्यो बाङ्गो भएर झुक्या छ क्या,
तपाईँ चाहिँ तरुल ननिकाली खन्ने मात्र पर्नुभयो त।
झुक्या छ कि क्या हामीले
यो ढुङ्गा पनि पल्टाउनु भएको हो।
पल्टायो नि।
Wild yam hunting festival हो यो, फेस्टिभल। माघे सङ्क्रान्तिको फेस्टिभल, मकर सङ्क्रान्तिको फेस्टिभलमा चिसोमा क्याल्सियम हाई चाहिन्छ मान्छेलाई खाना।
मकर सङ्क्रान्ति।
यो बनतरुलमा चाहिँ फाइबर र क्याल्सियम प्रशस्तै हुन्छ भनेर खानाविदहरूले भन्छन्।
त्यही भएर हामी पनि एउटा फेस्टिभल प्लस
फेस्टिभल प्लस हन्टिङमा निस्किया हो।
हन्टिङ चाहिँ गर्दैछौँ।
यता ओर ओर पो आएछ त। चिलाउनेको जराले खतम।
जराभित्र पस्छ है, सक्यो क्या।
यताको सक्यो, अर्को लेभलको पनि छ यहाँ। यता गयो यो,
यस्तो बनतरुल चाहिँ कति खाले हुन्छ?
ए
यो पनि निस्किएको।
छैन होला त्यही।
इस, यहाँ छ,
उता भित्तामा नि छ।
यता छ। भेट्यो भेट्यो। आहा,
के तलै गएको छ क्या हो?
फर्सी त छ क्या।
खानेलाई पो मजा रहेछ, यो त खुन्नेलाई त साह्रो पो रहेछ।
हो गुड। अहिले कुरा बुझ्यो मान्छेले। ल,
एक रास रहेछ क्या यहाँ।
1 केजी त निस्किन आँट्यो है। गतिलो छ एउटा।
मेरो नाडीभन्दा झनै ठुलो छ होइन,
तरुल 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 तर यहाँभित्र छिरेछ नि।
स्टिल रिमेन there.
त्यो चेपमा बसेर खतम।
सलक्क चाहिँ देखाउन सकिएन, तर
चेपमा छ, चेपमा नभएको चाहिँ भनेर सलक्क सकिन्थ्यो।
यति पनि देख्दैन कसैको त। यहाँ जस्तो भएछ त, क्ले जस्तो।
मामा आएको बेला कति देख्यो तिमीले?
यो चाहिँ अर्को तरुलको देन थिएछ नि।
पोहोरको हजुरबा तरुल
यिनीहरू चाहिँ नाति नातिना रहेछ।
फेरि जाँदा एभ्री इयर।
यहाँ छ, यसको छ, यसको बाँकी पनि छ,
ए अर्को दुइटा आएको छ नि त,
सक्दैन नि फेरि।
तर यो ढुङ्गामा छैन होला त।
तरुलको बोट नै देखाउनु सुरुमा।
देखाएको नि
म जस्तो नचिन्नेलाई काम लाग्छ।
यस्तो भइहाल्छ ढुङ्गा आएपछि, काम छैन, तर हुँदैन।
देखो एउटा तरुल फेरि।
यम्बा यम्बा थियो नि तरुल, के गर्नु, ढुङ्गाले खतम। तरुल
मेरो पुकार आउँदैछ।
1 केजी त आयो नि, पुग्यो त्यति भए फेस्टिभल सकियो।
आयो। यही धेरै माटो फालेर
सबै चेप्टो हाल्छन्।
थाल जत्रै छ त।
यो तरल देख्दै बेबीकाको
अब
खुसी क्याप्चर गर्नै भ्याइएन।
उहाँ भित्रपट्टि नि ठुलो छ होला है एउटा त।
यो ending थियो त।
She got excited very.
उपर ला भाँचिहाल्यो नि।
पुरा चेप्टो ढुङ्गा, ढुङ्गाले चेप्टो।
कत्रो रहेछ हौ, साह्रो तर्स्यो त कत्रो रहेछ।
यो यस्तो यस्तो थियो कि, अनि उहाँ नि एउटा थियो, अनि तर्सेको नि।
आज नानी चाहिँ बनतरुल देखेर वनमा तर्स्यो भरे सातो लाउनुपर्छ होला।
साँच्ची कत्रो बडो यति लामो छ, हेर्नु त लु।
यो संसारमा जमिन मुनिको पहिलोचोटि हेऱ्यो है।
ऊ
छैन ठुलो त
हेर्नु, मैले पहिलोचोटि देख्दैछु। चर्किहाल्यो बिचमा फेरि।
छैन, यो दुईटा दुई भाइ भएर गएको हो।
दुई भाइ भएर पो। औ कति लामो बन्दुक डेजर्ट। ठ्याङ ठ्याङ वान ट्याप
डेजर्ट इगल,
स्टुल धेरै मेन हो नि त, अझै पनि बाँकी छ है माथि।
डेजर्ट इगल जस्तो
डेजर्ट ठ्याङ ठ्याङ। त्यो चाहिँ सर्टगनको बच्चा हो नि।
लम्बा तरुल
यो सानो सर्टगन, यो डेजर्ट। आमामा आज त
एक लड झिक्नु ल।
बडा गजब भयो नि त।
खै यता छाड्नु, यता छाड नानु, आँखा
ल ठ्याङ वान ट्याप लाग्यो है तपाईँलाई।
नटिकल माइल त अनि सामुद्रिक दूरी होइन।
सबै न्युटिकल माइलमै निकाल्छ।
अब मिसन
कम्प्लिट।
कम्प्लिटेड। धेर खानु हुँदैन तरुल, क्याल्सियम हाई हुन्छ कि त, हड्डी दह्रो हुन्छ।
ल
ल 1 केजी निस्क्यो। ल
यसलाई
आजको कार्यक्रम
आजको कार्यक्रम हन्टिङ फिनिस्ड।
राख्नुहोस् न।
अब यो कल्चर पनि सेभ गर्नुपर्छ। यो तरुल खनेपछि पुरेर राखिदिनु रे भन्छन् बुढापाकाले।
तर कसैले त नपुरिरहेको छ त।
नपुरेर राख्छ, नपुर्नेलाई छोडिदिनु।
यो किन पुरिन्छ त?
यो पुर्दाखेरि चाहिँ जङ्गली हन्टिङहरूमा सबैमा अलिकति जङ्गलको भाग छोड्ने चलन। खाडल छोड्यो भने आफू पनि भोलि त्यसमा पर्न सकिने सम्भावना, फेरि जङ्गल आउँदा अनि च्यान घारी जस्तो हुन्छ अरे र पुर्नुपर्छ अरे भन्छन् बुढापाकाहरूले। ल एन्ड।
ल
लु नानु डोकोमा
आजको
बोकु
तरुल उठाउ।
एक डोको भर त नानी। ल यहाँ
यस्तो गर, यहाँ यस्तो गर, यस्तो
भारी लाग्यो है आज। करिब करिब 30 मिनट जति खन्या होला। 30 मिनटमा चाहिँ
उयो चाहिँ उयो जस्तो रहेछ, थमसम जस्तै।
2-3 केजी आएछ। अब अर्को खानाले 6 केजी भइहाल्छ। 200 रुपियाँ केजीले एकैछिनमा 1200।
1200।
यो 3 केजी भनेपछि 2 तिया 600।
अर्को नि खन्नुहुने।
नखाने हो।